एन्जाइटी अथवा डिप्रेसनमा प्रयोग हुने विभिन्न औषधिहरूको सुरुवाती साइड इफेक्टको बारेमा केही जानकारी दिन गइरहेको छु। सर्वप्रथम त ग्यास्ट्राइटिस जस्तो पेट डम्म हुने, अमिलो पानी आउने अथवा कसै कसैमा वाकवाकी हुने र डाइरिया हुने पनि हुन सक्छ भने कसैमा चाहिँ एकदमै झुम्म जस्तो बनाउने, टाउको भारी हुने, तपाईँको एकदमै छटपटी हुने, हात काम्ने, मुख सुक्खा हुने, खाना नरुच्ने यस्ता टाइपका अथवा शरीर तातो हुने यस्ता टाइपका लक्षणहरू पनि आइरहेका हुन्छन्। तर महत्त्वपूर्ण कुरा तपाईँहरूले थाहा पाउनै पर्ने के छ भने यी चाहिँ साधारण साइड इफेक्टहरू हुन् जुन चाहिँ म्याक्सिमम् एक हप्ता अथवा 2 हप्ताको लागि मात्रै हुन्छ र बिस्तारै नियमित औषधि सेवन गर्दै जाँदा यी साइड इफेक्टहरू हराएर जान्छन् र मेन औषधिको जुन रोगलाई ठिक पार्ने इफेक्ट, थेराप्युटिक इफेक्ट चाहिँ सुरु हुन्छ। र यति यी सामान्य साइड इफेक्टहरू आए भन्दैमा तपाईँ चाहिँ औषधि बन्द गर्ने अथवा रोक्नै पर्ने हुँदैन, किनभने यो चाहिँ आफै पनि कम भएर जाने इफेक्टहरू हुन् भने कसै कसैमा रेयरली तपाईँको औषधि चाहिँ बन्द गर्न पर्ने अवस्था कस्तो हो भनेपछि तपाईँको शरीर एकदम चिलाउने, डाबरहरू आउने, तपाईँको ओठ मुख एकदमै सुन्निने र सास फेर्न अप्ठ्यारो हुने, जसलाई चाहिँ हामीले हाइपर सेन्सिटिभिटी रियाक्सन भनेर भन्छौँ। र यो हाइपर सेन्सिटिभिटी रियाक्सन फेरि जुनसुकै औषधिसँग पनि, सिटामोलसँग पनि हुन सक्ने रियाक्सन हो। र तपाईँले कुनै पनि रोगको लागि औषधि खाइराख्नु भएको छ र यस्तो टाइपको हाइपर सेन्सिटिभिटी रियाक्सन भयो भने तुरुन्तै त्यो औषधि बन्द गरेर तपाईँले आफूले देखाइरहेको डक्टरको चाहिँ कन्ट्याक्टमा जानुहोला।